धर्म भनेको केहीलाई मान्नु, राम्रो कुरालाई मान्नु धर्म भयो। अध्यात्म चाहिँ मान्नु होइन, जान्नु। अध्यात्म चाहिँ विज्ञान हो। अध्यात्म भनेको आफूलाई समग्रतामा जान्नु, म भित्र के छ, के के सम्भावनाहरू छन्, म भित्र कस्ता कस्ता क्षमताहरू छन्, आफ्ना क्षमताहरूलाई चिन्नु, जान्नु र प्रयोग गर्नु, आफूभित्र भएका कुराहरूलाई प्रयोग गर्नु, यो अध्यात्म हो। म भित्र शरीर छ, मसँग शरीर छ, शरीरभन्दा गहिरो मन छ, मनभन्दा पनि गहिरो भावना छ, भावनाभन्दा पनि गहिरो चेतना छ। मसँग जे छ त्यसलाई बलियो बनाउनु, शुद्धिकरण गर्नु, सफा गर्नु र आफूलाई सक्षम बनाउनु, यो अध्यात्मको काम हो। अध्यात्मले कसैलाई मान्दैन, अध्यात्म मान्नुसँग सरोकारै राख्दैन, अध्यात्म त जान्नुसँग सरोकार राख्छ। समग्रतामा आफूलाई चिन्नु र आफूलाई प्रयोग गर्नु, आफ्नो हितमा आफैलाई प्रयोग गर्नु अध्यात्म हो।